लभ डाँडामा मस्तसँगले हावा खाँदैछौँ। यो चाहिँ एउटा नयाँ संरचना बन्दै थियो, अस्ति बनिसकेको रहेछ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथ म फेरि पनि उपस्थित भइसकेको छु गाइज। डेली भ्लग है गाइज, डेली भ्लग मेरो फ्रिज भइरहेछ युट्युब च्यानल। अनफ्रिज गर्ने तपाईँको काम। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिसक्नु भएको छ भने अनसब्सक्राइब एन्ड सब्सक्राइब गरिदिनु होला गाइज। सो आज फ्राइडे, पसलहरू बन्द छ, चट्ट अब कुक गर्नुपर्ने हुन्छ मैले एकछिनको लागि, अनि त्यसपछि गाइज बाहिर निस्किनु पर्ने हुन्छ। आजको दिन हाम्रो सर चाहिँ जतिखेर खेल्नु मात्रै हुन्छ क्या, मोबाइलै मात्रै हेर्छ क्या हाम्रो सरले। ए यस्तो छ, अघि ट्युसन पढेर साथी अहिले मोबाइल हेरिरहेछ। के छ, पाक्यो म्याम? यो के हो? अम्मामा कति पिरो हुन्छ नि यो त। यो के चिकनमा लाउने?
हिजोको हो त्यो आलु यो।
खै पर्क पाक्दैछ हाम्रो। फेरि किचन यस्तो छ यहाँनिर, चुलामा पाक्दैछ पर्क चाहिँ यहाँनिर टक्कसँगले। हिजो यो चाहिँ गाउँले गाउँले टाइपको पर्क हो, बजारे होइन, भनेको ब्रोइलर होइन, लोकल। सो अब चिकन चाहिँ यता बनाउनु पर्ने हुन्छ। अनि हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला गाइस, भ्लग लास्टसम्म हेर्नुहोला। हाम्रो स्टुडेन्ट सर चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँले मुकबाङ गर्दै हुनुहुन्छ चट्टसँगले। मिठो छ, बहुत बढिया छ। कसले बनाएको हो?
पापा। हो।
कसले अरे?
पापा।
होइन होला, मिठो छ।
हो। अँ।
ओके, गम कि गम खाने अनि स्कुल जाने है।
ओके।
लु खाऊ, स्वादले खाऊ न, खतरा तरिकाले। अड्किन्छ है, सर्किन्छ है फेरि। मिठो छ है। ल अब स्कुल गाइस, केटाकेटीलाई पुर्याउनलाई स्कुटरमा टक्क पुर्याइराख्छु। यसको फेरि बिजोग छ, यो नचलाएर टुट्टो भइरहेछ, चलाउनु छैन, राख्दा राख्दै पुरानो भइसक्यो। साथीहरू अब चाहिँ फाइनल्ली खाना खानुपर्ने हुन्छ। खाना चाहिँ फेरि ए सो अब खाना खाने हो, त्यसपछि मस्तसँगले लाग्नुपर्ने हुन्छ बाहिर, चट्ट पसलमा जाने, भिडियो एडिट गर्नुपर्ने छ। डे बाई डे भ्लग छ गाइज होइन, डे वानमा एउटा भिडियो, डे टूमा अर्को video, every day. So video edit गर्ने, पब्लिक गर्ने, अपडेट गर्ने, अनि त्यसपछि आजको दिन हेरौँ गाइज। सो अब चाहिँ म खाना खान्छु, सबैको दिन शुभ रहोस्। ल साथीहरू अब चाहिँ लागिन्छ पसलतिर जान्छु। सबैभन्दा पहिला हेलमेट सेलमेट बोकियो। मौसम ताप्लेजुङको आज यो खालको छ, बाइक लिएर जाने हो गाइज होइन। सो हेरौँ आजको यात्रा कहाँको हुन्छ। साथीहरू अब चाहिँ मस्त बाइक धुनुपर्ने हुन्छ। साउजीले धोइदिने अरे मेरो बाइक, यहाँनिर फ्रीमा धोइदेऊ न भनेको हुँदैन, 100 रुपियाँ त चाहिन्छ अरे। पुरै पुरै घोटेर धुने हो क्या, इन्जिनहरू टिलिक्क कालो बनाउने हो क्या आज चाहिँ म। किन भन्दा अब जाउँ, कहाँ जाउँ, पाँचथरतिर जाउँ हौ हावा खानु। हाम्रो खतरा ताप्लेजुङको यो भाइ, तर हाँड र छाला भयो यार। आम्मामा केटाहरूको फेरि बाइक यो वेल्डिङ के गरेको यो त ल।
मारेको छ नि त बाइकलाई त।
ल साथीहरू अब बाइक धुने अनि त्यसपछि बाहिर जाने। ल साथीहरू फाइनल्ली हामी बाइक धुँदैछौँ मस्तसँगले। यसलाई साबुन नलगाएर धोएको निकै भयो, एक महिनै भयो होला झन्नै। अस्ति झापामा धोएर धोएकै छैन। सो यसलाई मजाले धुने हो। आज ग्यारेजहरू पनि टोटल्ली बन्द, यो ठिक्क धुनको लागि मात्रै एकछिन खोलेको। हाम्रो बाइक रेडी भइसकेको छ, साउले धोइदिइसकेको छ बाइक चट्टसँगले।
खै रुमाल ल्याउनु
रुमाल छ त, हाम्रो रुमाल छ साथीहरू, यहाँ बाइक पुस्ने रुमाल पनि छ। ल ए
कहाँ जाने अरे आज?
अब खयो कहाँ जानु जानु यार, अब पसलमा बस्नु छ एकछिन। तिमी कहाँ जाने?
खोइ कहाँ जाने?
अहिले जानुपर्छ घुम्नु। पसलमा आएँ, अब एकैछिन भिडियो एडिट गर्छु अनि त्यसपछि फेरि बाहिर निस्किने हो। पसलमा त बस्दै बसिँदैन, आज फ्राइडे छुट्टी हो, सो त्यसैले ल्यापटप चाहिँ लगभग लगभग खुलिसकेको छ। सो अब यसलाई चाहिँ मस्तसँगले मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ। यो हिजोकै भिडियो एडिट गरेको त्यतिकै रहेछ। ओके। सो साथीभाइहरू, हाम्रो भिडियो तपाईँले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला गाइज है। डेली भ्लग आउँदैछ। अहिले चाहिँ भने मैले भ्लग एडिट गरी पनि सकेर अपलोड हुँदैछ साथीभाइहरू, देख्न सक्नुहुनेछ। अनि यो भ्लगहरू पनि हेरिदिनु होला साथीभाइहरू, के कस्तो लाग्छ कमेन्ट त गरी नै राख्नु हुनेछ। सो त्यही गाइस, अब चाहिँ फाइनल्ली म बाहिर निस्किने। आज ताप्लेजुङभन्दा अलिकति बाहिर हावा खानको लागि भनेर निस्किँदैछौँ। अहिले लगभग लगभग 1:30 भइसक्यो होला सायद, झन्डै 2 बज्न लाग्यो होला।
तेलले पुग्छ?
तेल त आधी छ, पुगेन भने पाँच थरमा हाल्नुपर्छ। सो हामी चाहिँ पाँच थर जाँदैछौँ आज, यसो एक राउन्ड मारेर आउन, चिल गरेर आउन भनेर दुई भाइ जाँदैछौँ। ओइ, अनि ड्राइभ चाहिँ भाइले गरिरहेछ, दिनेशले। हामी दुई भाइ आज जाँदैछौँ चट्ट है। पाँच थर फेरि अब यहाँ भन्ने कुरो छैन, जाने हो आनन्दले। जे होस् हावा खानलाई घुम्नलाई मात्र हिँड्ने हो, त्यस्तो स्पेसल केही पनि छैन। ताप्लेजुङ यस्तो मौसम छ। हेलिप्याड एउटै बाइकमा हामी हिँडेको आज चाहिँ।
होइन म
जाँदैन त, जाँदैन त भयो त, अनि जाँदैन जाँदैन।
होइन
घोडे चौरमा यहाँ test ride, test ride, test ride, test ride जाँदैन त।
चढ्नु पछाडि
होइन हौ, म होइन जान्थेँ कि लाने भने भन, टाढाबाट होइन जाने भने भन, होइन
ऊ यहाँ हौ कटेजमा गएर यसो रेडबुल सेडबुल खाएर आउने पो हौ।
होइन अगाडि नै भन, होइन नि त्यही हो नि कुरो
यो जुत्तै लाउनु पर्ने अरे।
हो। टाढाबाट जाने भने म जुत्ता लगाएर आउँछु बरु, मलाई पर्ख होइन त्यही हो।
फेरि कटेज भनिसक्दाखेरि बाइकमा चढ्न भन्यो, अघि चढेर घुमाउँदैछ त।
ल त्यहाँ उता चाहिँ
अब साथी हो एकैचोटि उता भेटौँ ल।
होइन मेरो सानो
जाउँ कटेजमा बसौँ, जहाँ त पारी नजाउँ, कटेजमा बसौँ, चिसो खाँदै बसौँ। ल ल ल, हामी पाँच थर हिँडेको मान्छे हिँड्दा हिँड्दै फेरि अल्छी लाग्यो। के को ज्यान दुख्यो भनेको यार, तिमीले ज्यान दुखेको भन्दा त मलाई अल्छी लाग्यो त।
होइन र, त्यो भत्काएर लगाइदिनु
मान्दैन यो गोविन्दे मानेन। रोनिङमा साथीहरू अहिले चाहिँ फेरि रोनिङ लिएर हिँडेको हामीले। सन्न आमा कुदाउने भन्दा पछाडि बस्ने लामो छ, हराउँदो रहेछौ त तिमी त यी नै।
केटाहरूको
केटाहरू अगाडि हेरेर हिँड्दैछ, अब म हेरौँ न।
चल्दैछ।
फटाहरू दुईटा छ नि हो अगाडि। यो चाहिँ हिटी होइन, हिटी, यो चाहिँ हिटी साथीहरू।
दुइटै फटा।
जस आनन्दको चिल छ क्या मौसम ताप्लेजुङको।
ताप्लेजुङमा चाहिँ यस्तो है एसी।
एसी एसी हो, एसी एसी। यी ज्याकेट लगाइरहेको छ यार। अनि हामीले यार हामी गाउँले कटेजमा आइसकेका छौँ। यहाँनिर चट्ट स्ट्यान्ड थामिहाल्छ नि, किन थाम्दैन बाइक? त्यो चाहिँ फेरि जान्दिनँ नि म फेरि। के हो डिस्क होम ल्याउनु भयो त? ए हो, ल ल। त्यो तितो नि रक्सी हुन्छ र दिएको छ त त्यो एउटा। गाउँले कटेजमा चट्टसँगले चिसो खान आइयो।
पाँच त हिँडेको मान्छे यहीँ अल्झ्यो।
अहिले पुग्नुपर्छ नि काबेली पारी त।
हामीलाई देखेर हो रहेछ।
चस्स चस्स छोएर आउनुपर्छ नि पाँच त।
हामीले गर्दाखेरिमा पाँच थर हिँडेको मान्छेहरू आज ताप्लेजुङ कट्नु पाएनन्।
कस्तो मलाई त तिर्खा लागेको थियो, ठिक्क भयो।
बनाउने
ल फोटो खिचेको अरे गोविन्दले। आम्मामा हेरौँ न हेरौँ न, र पुन्छ त उता हेर क्या क्यामेरामा, यता हेरेपछि कहाँ राम्रो आउँछ त अनि।
खै बस्न नआउँछ।
दिउँसै त हराउँछ हौ माछा
दिउँसै हराउँछ र राति कहाँ हराउँदैन होइन।
अन्त कालो देखिन्छ हौ।
ल साथीहरू, फाइनली गाउँले कटेजमा खाजासाजा नास्ता चिसो सिसो खाइयो। अब लाग्छौँ हामी। यहाँनिर हाम्रो ग्याङहरू कसरी कहाँ? ल केटाहरू युवाहरू यहाँनिर चट्ट चुट्ट छ। अब हामी जान्छौँ।
आँखा नचिम्ले त सातो जान्छ हेर मेरो।
ल साथीहरू, मस्त मस्तसँगले हामी गाउँले कटेजबाट आइयो। फेरि अब हाम्रो गोविन्द सर चाहिँ यता लबडाँडा जाने अरे, अनि यता लिएर आउँदैछौँ हामी। बेलुका 7 बजीबाट चाहिँ यता पनि प्रवेश निषेध रहेछ। कस्तो घाम लागिरहेको छ। कफी हाउस हँ,
सुसाइड गर्छ भनेर, सुसाइड गर्छ भनेर मातेर अनि
त्यस्तो चाहिँ हो, जे पाए त्यही बोल्नु नपाइए। हाम्रो ताप्लेजुङको एकमात्र लबडाँडा भन्ने ठाउँमा फेरि पनि म उपस्थित भइसकेको छु, आएको छु। झन्डा छ यहाँ माथि गाइज, चट्टसँगले झन्डा देख्न सक्नुहुनेछ। अनि यो पारी पर देखिने चाहिँ हाम्रो ताप्लेजुङको दोखु गाउँ। अनि यो चाहिँ पुरै सल्लाह सल्लाह सल्लाह। अनि यहाँ माथितिर बस्ने ठाउँ बनाएर रहेछ। सो हामी त्यहाँनिर जान्छौँ, केही समय त्यहाँनिर हो। उहाँ माथि गएर बसौँ न, यहाँबाट सिधै जाउँ न। उहाँ मान्छे भएर के चाहिँ भयो अनि
यति साह्रो चिसो हावा नखाउँ होला।
होइन, एकचोटि ट्राई चाहिँ गरौँ न, त्यहाँ चिसो हावा चाहिँ नकमहरू दिने। यस गाइस, डाँडामा मस्तसँगले हावा खाँदैछौँ। यो चाहिँ एउटा नयाँ संरचना बन्दै थियो, अस्ति बनिसकेको रहेछ। यस्तो रहेछ, टक्क बसेर आनन्द चिल लिने, टिकटक बनाउने होइन, आनन्दले बस्ने। गोविन्द माथि गएर बसिया छ। यहाँनिर चाहिँ अहिले चाहिँ खासै त्यस्तो धेरै मान्छे छैन। सो अनि यहाँबाट झऱ्यो भने चाहिँ गइयो क्या, यस्तो डेन्जर बाटो छ।
हामी पनि माथि जाउँ।
एकछिन न, यस्तो डेन्जर छ होइन, सल्लाहै सल्लाह है। हावा चाहिँ यति धेरै चल्छ, यति धेरै चल्छ, मस्त चिल हुन्छ कि। यही हावा खानलाई हिँडेको हामी उता के भन्छ पाँचथरतिर, तर मुनतिर पुगेर हामी फर्केको क्या। रुम आइयो अनि मस्त फ्रेस भयो। अब चाहिँ ब्याडमिन्टन खेल्न जाने हो होइन। यस्तो त्यो दिउँसोभरि यता र उता यता र उता कफी त्यो कोल्ड ड्रिङ्क्स यताउता गर्दाखेरि दिमाग ह्याङ भएको थियो हाम्रो सर। सो अब ब्याडमिन्टन खेल्न गइन्छ गाइज है। Let's see. ल अब चाहिँ ब्याडमिन्टन खेल्नको लागि म जाँदैछु गाइस, मस्तसँगले है। मौसम यस्तो छ। ल गेम मस्तसँगले खेलियो। अब एक म्याच दुई म्याच खेलियो, अब निस्किने भरे फेरि बेलुका भयो भने खेलिन्छ। लोकेश साउजी र म खेल्यौँ। प्याक छ हल, यस्तो प्याक छ। सो ज्यालै छ है ताप्लेजुङ।